दर्शकवृन्द नमस्कार। आज हामी बारेकोट गाउँपालिका वडा नम्बर 4 को जिरी र गोडगाउँको सिरानमा रहेको यो रक गार्डन अथवा चट्टानी बगैँचामा हामी उपस्थित छौँ। आज कथाभित्रको कथाको साथमा यहाँका स्थानीय वयोवृद्ध बुढा बुवाहरू तथा महिला दिदीबहिनी आमाहरूको चाहिँ यहाँ एउटा उपस्थिति छ र आज हामी यो स्थानमा अथवा यो परिवेशमा यहाँको गाउँ समाजमा तत्कालीन बहुदल, तत्कालीन चाहिँ राज संस्था हुँदै गर्दाखेरि अथवा त्यति बेलाको चाहिँ टाकुरे राजाहरूको शासन हुँदै गर्दाखेरि, पञ्चायत हुँदै गर्दाखेरि अथवा जनयुद्धभन्दा पहिलेको यहाँको अवस्था के थियो, यहाँको परिवेश के थियो, यहाँका संस्कार के थिए, यहाँका इतिहास के थिए, यहाँका संस्कृति के थिए, त्यसको विषयमा कुरा गर्नेछौँ र थप हाम्रो आमाहरूको दिदीबहिनीहरूको केही सांस्कृतिक कुराहरू, के यहाँका चाहिँ स्थानीय भाकाहरू पनि हामीले यहाँ समेट्नेछौँ। थप हाम्रो बुवा पक्षको अनि जो पुरुष बुवाहरूको पनि हामीले यहाँ केही गीत उहाँहरूको चाहिँ रचना पनि यहाँ समेट्नेछौँ र थप हामी ऐतिहासिक कुरा राख्नेछौँ। अन्तिमसम्म तपाईँहरूको साथ रहोस्। हामी कथाभित्रको कथामा आज नयाँ प्रस्तुति नयाँ ढङ्गले।
मनोरम रक गार्डनको प्राङ्गणमा स्थानीय महिलाहरूले पौराणिक ठाडी भाका प्रस्तुत गरेपछि हामीले थप साङ्गीतिक कोसेली पस्कन आग्रह गर्यौं। तब उनीहरूले स्थानीय देउडा भाका पनि गाएर सुनाए, जसकारण रक गार्डन एक संगीतमय बनेको थियो।
यो एक धाउ छोडिदिनु। चढ्नुपर्छ क्या उता।
स्थानीय महिलाहरूको सांगीतिक प्रस्तुतिपछि हामीले जनयुद्धभन्दा पहिले राजसंस्थाको समयमा र अहिलेको गणतान्त्रिक समयमा के कस्तो अन्तर पाउनुभयो त भन्ने बारेमा छलफल गरेका थियौँ।
अघिको जमाना त धेरै दुःख पायौँ, साइती पायौँ, खाने रोटी मिलेन, लाउने भोटी मिलेन। अहिले जमाना त हजुर धेरै राम्रो छ, अझै राम्रो होस्। अनि अहिले अब रारी साइने टोकेको छ र अनि एकनास छ, अझै एकनास हुन्, कसैले ढाँटीपिटी नखाओस् भन्ने जमाना छ हाम्रो, भन्ने बोली छ।
उहिला जमाना त सुख सिन पनि पाएनौँ, खान पनि पाएनौँ, पुलिस आएर गर्नु गरे नगर्नु गरे, अनि कस्तो दुःख पायौँ, कस्तो साथी पायौँ, सुख सिनौँ सुख खाइनौँ, रात आइकन कहिले बुन्नु पट्काउने कस्तो कस्तो गरे। अनि भयो नारायण अचेल नारायण म नि सरकार अनि अचेल अब हात्तीमा राम्रै छ, राम्रै होस्।
हालेको रोटा खान पाएनौँ, गरेको तरकारी खान पाएनौँ, सुको सिन पाएनौँ राति। यो जमाना ठिक छ, राम्रो छ। गोरु गरिबेर हाँडी साइने टोके छोरो जगेर पगेर भएको छ, उतोबाट सरकारले पेलेको छ, अन्त पेलेको छ, हामीले खाएको छु, बसेको छौँ, राम्रै लागेको छु, राम्रै खाएको छु। अनि उहिले आधा रोटी पनि नपाइने, उहिले आधा रोटी पनि आएर हामीले कुन्ने पिन्ने तिमी माओवादी पाल्छौ भन्ने होइन क्या, जमाना त्यस्तो थियो, त्यस्तो थियो। अझ राम्रो छ, राम्रो छ, के राम्रो होस्।
महिलाहरूसँगको छलफल अन्तर्क्रिया पश्चात स्थानीय पुरुषहरूसँगको मिश्रणमा एउटा ऐतिहासिक देउडा भाका पनि प्रस्तुत भयो।
स्याबास।
उक्त देउडा प्रस्तुति पश्चात स्थानीय पुरुषहरूले पनि एउटा स्थानीय क्षेत्रको इतिहासलाई नै लक्षित गरी पुरानो ठाडी भाका गाएर सुनाउनुभयो।
बारेकोट राग पुरानो इतिहास हाम्रो। बारेकोट गाड शहीदको रगतमा जम पार्टी पाइनल नफाट अर्गानिक खाना गाउँ उब्जन सहर खान अर्गानिक खाना सडेको ल्याइ आफू खान पसो तो त मान सडेको ल्याइ आफू खान बारेकोट गाउँपालिका घर मेरो नाइबारा वृद्धकालमा गीत गाउँछु सुनिदेऊ संसार।
मेरा मकैको गौरी गाई मार
पुरुष समूहले आफ्नो ठाडी भाका प्रस्तुत गरिसकेपछि जनयुद्धकालमा शहादत प्राप्त गरेका शहीदहरूको स्मरण गर्दै एक क्षण देउडा नृत्य पनि प्रस्तुत गर्नुभयो।
बस्नु।
मेघ आयो मालबाट रक गार्डनमा भयो भेट। मेघ आयो मालबाट रक गार्डनमा भयो भेट। जनयुद्ध सुरु ठाउँ ठाउँमा शहीदका गेट। 52 साल जनयुद्ध सुरु ठाउँ ठाउँमा शहीदका गेट। बाँचेका कालबाट रक गार्डनमा भयो भेट। बाँचेका कालबाट रक गार्डनमा भयो भेट।
खाजा चिउरा खान्थ्यौँ। खाजा चिउरा खान्थ्यौँ र गार्डनमा भयो भेट। जनता सबै जुटे र गार्डनमा भयो भेट। जनता सबै जुटे र गार्डनमा भयो भेट। दलित महिला जनजाति, दलित महिला जनजाति ठाउँ ठाउँमा शहीदका गेट। दलित महिला जनजाति ठाउँ ठाउँमा शहीदका गेट। चेतनामा उठे र गार्डनमा भयो भेट। चेतनामा उठे र गार्डनमा भयो भेट। माओवादीको सोच अनुसार ठाउँ ठाउँमा शहीदका गेट। माओवादीको सोच अनुसार ठाउँ ठाउँमा शहीदका गेट। सोच अनुसार, माओवादीको सोच अनुसार। ए अझै कम भएको छैन, अझै कम भएको छैन र गार्डनमा भयो भेट। अझै कम भएको छैन र गार्डनमा भयो भेट।
उक्त देउडा प्रस्तुति पश्चात जनयुद्धभन्दा पहिलेका तत्कालीन राजा र राजाहरूका भरौटेहरूको आचरण, आवरण र सामाजिक अवस्था, व्यवस्था, विकृति, विसङ्गतिहरू के कस्ता थिए त भनेर ज्येष्ठ नागरिकहरूसँग केही भलाकुसारी पनि गर्यौं।
क्या कुरो गर्दा कता के भन्ने, कता के गर्ने, उता ठकुरीले उता गरेर अर्काले उता गरेर उहिले जमानामा। अनि किन हामी भन्ने हामी, अनि उहिले हामी त मान्छे पनि थिया भन्दैन थियो, उहिले मान्छे पनि त्यही हामी भन्दैन थिया। अनि उहिले पर मुखिया भर्न जाने, मुखिया घर आफूले नखाएर घर बसेर होइन या आफू घर बसेर घर बसिरहनु पर्ने। घर अष्टमी आयो, तिहार आयो, अनि त्यो मुखिया घर गइकन टिका नलाउन्जेलसम्मलाई खानापिना नपाइने। तल गइकन टिका लगाएपछि घर पाइयो नत्र पाइएन उहिले। अनि त्यस्तो जमाना थियो क्या। जमाना कुरा गरी क्याहरू अचेलको जमानाले है अचेल अब यताउता भइगयो, अचेल खाऊ बुढाबुढीले पाल्ने, छोराछोरीले पाल्ने, सरकारले त राम्रै गरेको थियो होइन या। अनि उहिले भएन, उहिले यसै भइदियो र आज जानिखेर भइगयो, पछिबाट देखिया छ र मैले के काम लाग्यो। अब त्यसै भएर अहिले जमाना राम्रो, अहिले जमाना राम्रो त होइ थियो। हामी त जमानाले हामीलाई पालिदिएको छ, हामी बुढाबुढी न यताउता गएर खाएको छु, पियाएको छु, तेल खाया भयो, चामल खाया भयो, जैतो खाया भयो, त्यो हुँ भयो, त्यो जानिखेर भयो, जाने आपस भयो। अब के गर्नु अब?
पञ्चायत आइसकेपछि पञ्चायतको पालामा के भयो भने ठुला अब जमवालहरू, तिनी मुखियाहरू, तिनीहरूले अब तपाईँको अनि बेट बोलाउने, अनि त्यो मान्छेहरू अब तपाईँ छेत्री दलितहरू त्यसमा अब बेटमा जाने, दिनपुरी काम गर्ने, बासापट्टि साँझपट्टिको बिहानपट्टिको खाना खाने, साँझपट्टिको खाना गइजाऊ तिमीहरू भनेर पठाउने त्यस्तो जमाना थियो। अब हाम्रो पालामा के आयो भनेपछि हामी अब सिंह ठकुरी अब यहीँनिर अब तनाव भएका हामी उनीकै अब छोरीहरूसँग अब बस्न जाने, बस्न गएपछि लुकेर बस्नुपर्ने, त्यो लुकेर बसेपछि अनि उनीहरूले भेटाएपछि हामीलाई कुट्ने थेचेल्ने जमाना थियो। त्यहाँबाट अनि यिनी जस्ता जङ्गलमा ल्याएर उनीहरूको छोरी बहिनी हामीहरू बस्थ्यौँ।
अनि हामीहरू बसिसकेपछि त्यहीँ भेटायो भने उनीहरू कुट्थे। अनि त्यो पनि हाम्रै पालामा त्यसलाई पनि अन्त्य गर्यो। त्यो पनि हाम्रै पालामा अब जस्तै किनभने हामीले अब अलि युवा पिँढीहरू पनि अलि अलि हामीहरू भयौँ, पछि तिनीहरूलाई पनि हामीले अब दबाब गऱ्यौँ, कुट्यौँ पिट्यौँ। अब तपाईँको बराबर अब त्यो नगर्ने भनेर तपाईँको त्यो पनि गयो। जनयुद्ध सुरु भयो। जनयुद्धसम्मलाई यो चेतना थिएन मान्छेको। जनयुद्धपछि अब जनयुद्धमा सोझो मान्छे पनि लाग्नै पर्ने भयो, बाङ्गो मान्छे पनि लाग्नै पर्ने भयो। कोही यता धार भयो, कोही उता धार भयो। दुई धारमा तपाईँको हुँदाखेरि दुई पक्ष मान्छे मरियो। दुई पक्ष मान्छे मरिसकेपछि अनि त्यहाँबाट त्यो शासनमा के थियो, जनयुद्ध आउन कारण के थियो? मुख्य गरी तपाईँको जम्मा आएर तपाईँको यस्तै गरेर हाम्रो बाजेहरूले आमाहरूले कोदो डाँस्या यस्तै गरेर आयो। ओहो यो कति राम्रो कोदो रहेछ, हो बाबु यति राम्रो कोदो डाँस्या रहेछ, जम्मा साहब यो लैजानुहोस् यो कोदो एक पाथी चिज मानेपछि भनेर दिने जम्मा। अर्का घर गयो उनी, अनि यसो गरेर छाम्या, कति निको कोदो हेर यो, यो पल्ला घरै भाउले दिने हेर त, यो पनि निकै छ, एक पाथी खायो भने त्यो पनि लैजानुहोस् भने दिने। त्यहाँबाट एउटा घर 5 पाथी भयो भने जम्मा राख्ने। अहिले ल्याउँला भाउ यो म बोक्न सक्दैन राइजाउँ भन्ने। अनि त्यो त्यहाँबाट आज जम्मा लान, भोलि जम्मा लान, पर्सि जम्मा लान, चैता महिना भयो अनि जम्मा ठ्याक्क आयो त्यो कोदो। अनि नौली खाने भनेर राइजानु भयो। अनि त्यो कोदो अनि किन लिनु भएन? ऐ जो यो अब यो क्या गर्ने, अब यो अब कोही छौ भनेपछि नागा बोका खाऊ, महिनापछि अब एकको दुई देऊ लाग्यो भनेर अनि त्यो जम्माले त्यो कोदो अनि लाएर अनि फेरि तपाईँको 10 पाती लायो भने 15 पाती लिने, त्यस्तो थियो। त्यहाँबाट त्यो हुँदा हुँदै एउटा धौलाकोट अब कामीको तपाईँको जमलको सन्तानले एउटा भैँसो तपाईँको 5 पाती कोदाको कति एउटा भैँसो पुगेछ, त्यो भैँसो पनि ल्यायो भन्ने कुरा तपाईँको सुन्यौँ। 52 सालमा जनयुद्ध सुरु भयो। जनयुद्धबाट तपाईँको 64 सालसम्मलाई जनताले सारा धोका पायो। तपाईँको दुईतर्फी जनता मर्यो। दुईतर्फी जनता मरिसकेपछि सारा तपाईँको तस्नर भयो। यो माओवादीले अब यो व्यवस्था खतमै बनाउन लाग्यो भन्ने भयो। त्यहाँबाट जनताले बुझिसकेपछि भोट हाल्यो। हालिसकेपछि दुई तिहाई बहुमत दुईवटा सिट आएन। त्यो नआउँदाखेरिमा माओवादीको सरकार अल्पमतमा पर्यो। त्यो अल्पमतमा परिसकेपछि तपाईँको त्यति पूर्णता माओवादीको भन्ने जस्तो भएन। त्यहाँबाट त्यही भएपछि पनि तपाईँको व्यवस्थालाई तपाईँको गरेर तपाईँको संविधान सभाबाट गाउँपालिका तोकियो, प्रदेश तोकियो, सङ्घ तोकियो। अहिले व्यवस्था जे होस् अब हामी जनतालाई तपाईँको ठिकै छ। अब नखाने मान्छेले पनि खान पाएछ। अहिले त्यो कोदो बन्ने पनि छैन, त्यो पाथी बन्ने पनि छैन। सयकरा 10 ब्याज त रुपियाँको सयकरा 10 ब्याज त मुसैले तिरेको छु। त्यहाँबाट सयकरा 5 ब्याज पनि मुसैले तिरेको छु। अहिले अब ब्याङ्कको ब्याज जस्तै अब सरसाबाट चलाएका छन्। अहिले अब यो भएपछि जनता खुसी छ, हामी खुसी छौँ, त्यही नै हो।
तपाईँको रामिना राजा आउने अरे उति बेला। रामिना राजा आइसकेपछि अब जिरीमा भयो, बारेकोटमा यो बारेकोटमा धुमा घरती गाउँदेखि लिएर जिरी मात्रै प्रायः भन्दा थर जातिमा रामिना राजा आइसकेपछि भुइँसो कसको छ धुनु गतिलो गएर खिचेर लिनुपर्ने, जसको छ त्यहाँबाट पाले पठाउने, पाले पठाएर लिएर रामिना रामा उसले राजा धोइ खाने। त्यो सानो राजा जसलाई चलायो उसलाई दिँदैन, फेरि त्यो आफ्नो जागरण पनि लिने फेरि त्यो भुइँसो त्यहाँ दिँदैन। तल्लोजिरी घाटबुढा गएर तल्लोजिरी ठकुरिया गएर कोही मान्छे मऱ्यो भने राउजिरीबाट गाई लिनुपर्ने, कसको छ गाई लिएर तर्पनु पर्ने, तर्पाउ दिनुपर्ने। त्यो शासन त्यति बेलाको। गयो भने डोको कर्खा गरेर छ गतिलो, डोको ल्याए त खसिया त्यो जेठो कान्छो भन्ने भने है खसिया डोको ल्याए दिने ठाकुर कसो डोको दिनु मिल्यो, फर ल्या दिनु पऱ्यो, हलो ल्या दिनु पऱ्यो, डहलो ल्या दिनु पऱ्यो,
सबै चिज दिनु पऱ्यो।
चाहियो ठाकुरलाई दिनै पऱ्यो। जुम्मलले पठायो भने जुम्मलले ऐ केही अलिकति उजुरपाजु केही पऱ्यो भने उनीहरू मकै बाजेन रेमारा भइहाल्यो, कालपञ्चमी बाजे हो, 15 बाजे भए फलान फलान पठाइदिए त एक ठेकी दही झुराइकन जानुपर्ने, हाम्रो घर नभए कहीँ गएर मगेर पनि एक ठेकी दही लिनु जानुपर्ने गोठगाउँ। हामी देखेको कुरा हो यो, लगभग साइला पनि देखेको कुरा हो यो। दही ठेकी लिनुपर्ने, मह लिनै पर्ने, घिउ चाहियो जे चाहियो लिनै पर्ने, त्यस्तो थियो। हाम्रो घर खाना कहाँ पाउनु, कोदो काटी काटी खाने अनि कोदो कहीँ गरेर चौली गएर खानुपर्ने। अनि के हामीहरू घर अलिअलि हुन्थ्यो त्यही बानी खान्थ्यौँ, बानी बत्या हो नि दुई पाती तिन पाती खान्थ्यौँ पनि हामी, यता पनि खान्थ्यौँ उता पनि खान्थ्यौँ, भए अब खाने नभए उता पनि ल्याएर खान्थ्यौँ हामी। ठकुरलाई तपाईँको भर्ते थालमा अब सिल्भर हुन्थ्यो, स्टिल त आएको थिएन, भर्त्या हुन्थ्यो, चरसिया हुन्थ्यो, त्यसमा दिन नमिल्ने, काँसामा दिनुपर्ने। काँसा दिएपछि यो काँसा भाँडो जुठो भइसक्यो, अब म लैजान्छु खसिने त नलै भन्ने काँसाबाट लैजाने।
खसिने दुन्न दिने,
खसिने त नलै खसिने मेरो ठकुरान दुनियाँ भन्ने लैयो भने ठकुराले माग्न गएपछि मारेले खायो लयो। पाहुनो आयो दिनै पऱ्यो, पाहुनो आयो दिनै पऱ्यो, दिएपछि त्यो बटुको थाल लैजाने,
ए
खाना त खायो, भाँडो पनि लग्यो।
लैजाने, खान नमिल्ने।
खन्न मिल्ने, चाहियो कहाँ
भर्तियामा त काँसा चाहियो, लैजाने भयो।
ऊ बेलाका तत्कालीन सामाजिक व्यवस्थाका हिमायतीहरूले, राजा महाराजाहरूले तथा समाजका उच्च भलाद्मी ठालु सामन्तीहरूले समाजमा निम्न वर्गहरूलाई दमन, शोषण, विभेद र प्रयोग त गर्थे नै, तर यतिसम्मको शोषण, दमन र कुप्रथा त हामीले पहिलो पटक सुन्यौँ, जो सामन्ती अरूकी श्रीमतीसँग रातभर मनमर्जी गरेर बिहान ज्याला समेत लिन्थे। आफै अरूकी सुन्दर श्रीमती छानेर मस्ती गर्ने अनि आफैले उनको श्रीमानबाट सं*भोग गरेको ज्याला पनि लिने। यो कस्तो परम्परा, कस्तो अनैतिक शोषण! अहो, हामीले यस्ता घटना सुनेर तिनछक पर्यौँ।
ठकुरी आएर अनि बस्ने, बसिसकेपछि साँझपट्टि तपाईँको भयो, अब तँ गइजा, तँ आफ्नो कोठा जा, आज छोडिदिए मलाई भनेर छोड्ने, श्रीमती छोड्ने, लाउने। श्रीमती छोडिसकेपछि अनि श्रीमतीसित ऊ रातभरि कतिचोटि बस्यो। अनि हाम्रो एकजना बाजाको श्रीमतीसँग बस्नुभएको छ, अब ठकुरी आइकन बस्नुभएको छ। त्यहाँबाट उनीहरूले के भन्नुभएको छ भनेपछि बिहानपल्टि पाथिभर भन्नुभएको छ, स्वास्नी साउ लगाइदिनु भएको छ। उनीहरूले अनि पाथिभर भन्ने बेला अनि तपाईँ कति पाथी हो अब भन्दा 4 पाथी हो। उहिले त भनिसकेपछि भन्यो होइन 4 पाथी कहाँ हुँदो भनिसकेपछि सोध्थ्यो ज्यूलाई कतिचोटि हो भन्, कतिचोटि भन्ने बेला नै 2 चोटि हो, 4 चोटि होइन भन्ने बेला 4 चोटि हो, 4 चोटि हो, 4 पाथी भन्ने जमाना त्यो एउटा थियो अरे।
पाथी भन्ने कुरा त अब आयो भनेपछि ठकुरी आयो भने छोड्नै पर्ने हो, त्यो त छोड्नै पर्ने हुन्थ्यो, हुन छोड्नुपर्ने।
मतलब आफ्नो श्रीमती छोड्नु
कसरी श्रीमती गतिले छ त छोड्नै पर्ने। लगभग हाम्रै पालामा पनि त्यस्तो गरे, दबाएर गरे। मेरै पालामा पनि मेरी श्रीमतीलाई मास्टरलाई गएर बोलाउने, भनिदिनु पठाइदियो भने गोर्खा पर्दैन जाने। एक दिन हामी किन बोलाउँछ मास्टर,
गोपी बाजे पाला
भनिदिनु पठाइदियो भने क्या काममा बोलायो त, खिर खाने पनि केही नै भने बोलाउनु त। बत्ती बालेको, पर्दामा बसेको, झारी ओछ्याएको, मेरो चाहिँ बसेकी 7 वर्ष घर मेरा घर बसेको चाहिँ मैले हात दिएँ। त्यो जमाना ठकुरी घटीगाउँ गएँ।
धुमा गए
त्यस्तो हाम्रै पालामा शोषक त्यस्तो सामन्त पाला थियो, त्यस्तो सामन्त पाला।
ऊ बेलाका तत्कालीन सामाजिक व्यवस्थाका यस्ता किसिमका काला कायदा कानुनहरू, चरम अनैतिक शोषणहरू, अत्याधिक विकृति विसङ्गतिहरू, कुप्रथाहरू र अराजकताहरूलाई जरैदेखि उखेलेर फाल्नुमा 10 वर्षे क्रान्तिकारी जनयुद्धको अहम भूमिका रहेको स्थानीयको भनाइ छ।
उही त भया हुने गरे नहुने गरे, माओवादी यस्तो हुने उइटो हुने, अझ माओवादी सप्पा रहेछ भन्छु क्या म भन्छु, असल विचार गर्छु र असल म राम्रो भन्छु। कोही कहीँ गइकन लुक्या, कोही कहीँ गइकन लुक्या, कहीँ न कहीँ यताउता मारी फालिदिया, कहीँ न कहीँ उहिले प्रशासनले क्या गर्यो, हुने गर्यो नहुने गर्यो, हुने गर्यो नहुने गर्यो, कोही कहीँ लुक्या कोही कहीँ लुक्या, अनि हुने गर्यो नहुने गर्यो। असल त खै जमाना राम्रो आएको थियो, खानेपिने डल्लै नै आएको थियो असल त होइन, सरकारले दिएको छ, खाएको छु, यताउता छ, अझै केही दियोस् भन्छु म। कहिले अनि यो अरू अघि केही भएन पनि परेन। अनि यही त्यसो भए नि माओवादीले गरेको त हो होइन, त्यसो भए पनि अनि भन्छ म त माल्यामा भन्छ, झाल्यामा भन्छ, मेलो कहाँ भन्छ, अघि दिने होइन झाले माले भने कहाँ गएको थियो उहिले दिने होइन त क्या नि, कङ्ग्रेसले यताउता दिने होइन।
यही भए त खाया खाया जस्तो पालिएको छु अझसम्मलाई। अनि।
दलितको दमनको विषय मैले कुरा राख्नु पर्दैन। पहिलाको भन्दा अहिलेको केही परिवर्तन भएको छ। पहिला दमन गर्ने भने त्यही हो, त्यो काम गरी खायो हुन्छ भनेर अब कति हाम्रो जमिन जग्गा पनि सबै अरूको नाउँमा छन् नि, अहिले हामी हेरिसक्यौँ। जस्तै मेरो चाहिँ शङ्करतिर भैरतिर बाजेको पालाको भएको जग्गा अहिले हाम्रो बुवा र नाममा छैन नि त। किन तँलाई त्यो काम गरेर खायो हुन्छ, तँलाई काम गर्ने ल दसैँ तिहारमा दिइहाल्छु, दसैँमा दिइहाल्छु भनेर तँलाई पाथी दिए हुन्छ भनेर यस्तो चाहिँ गरेर दमन गरेर त्यस्तो छ। अब अहिले जो हाम्रो जनयुद्ध सुरु भएछ, जमिन हाम्रो मेरो बुवाकोमा कति के अहिले कति 5 आना, कति 5 रोपनी 8 आना मात्रै छ अहिले बुवाको नाउँमा भनेको।
त्यो गरेर जमिन पनि सिद्ध्याइदियो।
एक दिन काम गर्ने, एक पाती खाने।
अनि पहिलाको जमाना के त काम गरेपछि ल तँलाई दसैँ दिन्छु तिहार दिन्छु भनेर चाहिँ नाउँ दलित राखेका, खास त मान्छे त एउटै रहेछन्। अहिले त त्यस्तो छैन, फेरि हेर्दाखेरिमा काटेर त एउटै आउने रहेछ होइन। अब मेरो सामने मेरो जमानामा त्यो तेलको छिटो हाल्न देखेन, पानी हाल्न ठौललाई भेटाएँ मैले। एक दिन त उता एक दिन त कुन्दा आइगयो फेरि यो हाम्रो रङ्गेसँग मास्टरको छोरालाई दिनभरि अब कप्ती खेलियो। अब अलिक म ठुलै थिएँ अनि छेलो हान्ने गिरी खेल्ने साँझ भयो, मैले त्यो दोचा लगाएको थिएँ, मैले देख्ने यसमा हान्ने गालामा हान्ने दोचाले फेरि दोचा लगाएर बड्डा आएर खसी लिइदिएँ। खसी लिएर फेरि म 2-4 दिन गर्दै गइनँ।
एकचोटि हानेको बदलामा खसी,
फेरि बाद 3-4 दिन हाम्रो बुवालाई बस्न अनि बुवालाई अनि खसी वापस दिएछन्। त्यो जमाना थियो, अहिले त्यस्तो छैन। जस अब अधिकांश अहिले त तपाईँ अब ठकुरी छोरी लिइहाल्छन्, दलितले पनि लिइहाल्छन्, दलितको छोरी ठकुरी लिइसक्यो। अब त्यस्तो केही छैन। हाम्रो गाउँबाट एउटा मेरो दाइको छोरी विरोध गरिसक्यो, राजबहादुर लेखापालको अब उसको अङ्कलको छोराले 3टा नाति जन्मिसकेका छन्। अब भनेपछि अहिले त्यस्तो छ, अहिले दलित त्यस्तो खाद्य छन्। त पहिलाको दमनभन्दा अहिले धेरै चेतना परिवर्तन। अब यो व्यवस्था ल्याउन कारण त मेन भनेको तपाईँको जनयुद्धै हो। अब जस्तै जनयुद्धले के के विकास गर्यो भने जनयुद्धले तपाईँको अब अझसम्म अझ कसैको चेतना अझ पनि आएको छैन। म यसो देख्छु म घुम्दाखेरिमा कसैले अब हामीले जनयुद्धमा मेरो भागमा खाएको मान्छेहरू पनि अलिकता अहिले फेरि अब शान्ति भइसकेपछि पनि अलिकता छुइमान्ने खालका पनि छन्। अझै पनि यही मेरो 4 नम्बर सन्दर्भ पनि छन्, पार्टीभित्र छन्।
पार्टीभित्रै छन् भन्नुहोस्।
तर राष्ट्रपतिले त भनिसक्यो, उन त भनिसक्यो, तर यहाँ उन त भएको छैन, म देख्दिनँ।
तर पहिलेको तुलनामा धेरै फरक छ।
पहिलाको तुलनामा त तपाईँको अब अधिकांश भइसक्यो। अब वडा कार्यालयको निम्ति भन्ने तपाईँको गाउँपालिका वडा कार्यालयले कहिले ल्याइदियो भन्ने कुरा काङ्ग्रेस भन्छ मैले ल्याएँ, एमाले भन्छ मैले ल्याएँ, खासै ल्याएको त कहिले ल्याएर रहेछ त उही जनता छोरा दलित मुगुर मगरात लडेर उनीको रगतले साटेर ल्याएको हो। यो वडा कार्यालय र गाउँपालिका ल्याएको भनेको यही माओवादी सङ्घीयताले ल्याएको हो, अरू ल्याएको होइन।
मतलब सङ्घीयता।
अहिले जति पनि अब अन्य अन्य जति भन्यो भने त्यो चाहिँ मलाई मेन कहिले ल्यायो भने स्वयं मै लडेको हो। अब मेरै खुट्टामा कतिवटा छोरा छन्, यसमा मेरो खुट्टामा चाहिँ 3टा छोरा मेरो आँखैमा छन्, भारतको मैले त्यहाँदेखि लागेको भनेपछि स्वयं हामीले ल्याएर रहेछु अहिले। अब त्यसलाई माओवादी चोर कहाँ कहाँ के गर्छन् भने त साटमा त्यो ठाउँ पुग्दैन, हामीलाई थाहा भयो त्यो हो।
समाज मिल्दो छ, राम्रो छ। अहिले त अब दलितलाई हेर्ने तेलको छिटो हाल्ने, ठकुर तेलको छिटो हाल्थ्यो, हामी पानी छिटो हाल्थ्यौँ। अहिले दलित छैन, केही छैन। अहिले त है बस खाऊ, दलित गएर पनि खान्छौँ, म नखाउँला, मेरा भाइहरू खान्छन्, मेरा काका बाबु खान्छन् होइन। अहिले त दलित गएर हामी खान्छौँ, दलित पनि आएर बस्छौँ, हामी गरिबी त खान्छौँ। अनि एउटा कुवामा पानी भन्न नपाउने, जस्तै यी कान्छाहरू छन् नि, यिनीहरू पनि कुवामा पानी भन्न पाउँदैन थिए
अहिले चाहिँ त्यो अहिले यता सुन्नु, अहिले चाहिँ त्यो बेलाको चाहिँ त्यो छोइ छिटो हाल्नुपर्ने, पानीको छिटो तेलको छिटो हाल्नुपर्ने, अहिले नहालेर कोही मऱ्यो कि नै?
पानी। अहिले कोही मरेको छैन। अहिले त यही कान्छो छ, जस्तै यो कान्छो छ यहाँ हाम्रो घर आएर बस्छ, अर्का घर हामी बस्छौँ खान्छौँ, मतलब छैन। अब त एउटा ढाका पैसा मार्छौँ भने हामीले पनि खान्यौँ, यिनीहरू त अब लगभग स्वर लाग्यो। अब हामी खाने भयौँ, मैले त खाएँ पनि, मेरो दाइ भाइले खाए त मैले पनि खाएँ। अहिले जमाना राम्रो। यो परिवर्तन ल्याउने भनेको अब नेपाल कम्युनिस्ट पार्टी माओवादीले ल्याएको हो। अब जस्तै अब हुन त भयो, गणतन्त्र ल्याउनेको, यसको लागि लड्नेको अनि भन्ने कुरा त अब मुख्य त हतियार अब यहीँबाट सुरु भयो। अहिले गएर टर्च लगाएर भित्र पस्न सक्नुहुन्छ, यहीँबाट सुरु भएको। हालततिर यहीँ हुन्थे, अनि यहीँ हुन्थ्यो, यहीँबाट सुरु हुन्थ्यो। यहाँ रामेला माइन हान्ने यहीँबाट जाने गएर हान्थ्यौँ। हामी स्वयं गएको छ रामेला माइन हान्न, जस्तो साइलाहरू भए म्हाताराहरू हुनुहुन्छ, यहीँबाट जाने, बुन्नु पट्काइआउने, यहीँबाट गरेको काम सुरुवात यहीँबाट भएको।
ल अहिले सबै राम्रो भयो।
राम्रै भयो, अहिले राम्रै छ। अब त्यस।
समग्र रूपमा भन्नुपर्दा अतीतको व्यवस्था र वर्तमानको व्यवस्थामा आकाश पातालको फरक छ। तत्कालीन समयका जति बेला जनयुद्धभन्दा अगाडिका अनि टाकुरे राजाहरूको पालाका अनि राणा शासनको बेलाका पञ्चायतका बहुदलका अवस्थामा जति बेला चाहिँ श्री 3 र श्री 5 को सरकार थियो र समाजमा पनि विभिन्न किसिमका ठालु सरकारहरू थिए र त्यो बेलाका विभिन्न उत्पीडनका कथाहरू, शोषणका कथाहरू, उपल्लो वर्गले तल्लो वर्गमाथि गरिएका दमनका कथाहरू, यस्ता तमाम कथाहरू समाजमा विद्यमान थिए र जसको उत्परिवर्तन, जसको रूप परिवर्तन पूर्ण रूपले चाहिँ रूपान्तरण जनयुद्ध पश्चात नै भयो भन्ने कुरा हामीले यो श्रृङ्खलाको अन्तसम्म बुझेका छौँ। र समाजमा अझै यस्तै तमाम घटनाहरू हुन सक्छन् जो आजको समयसम्म पनि चलिरहेका पनि हुन सक्छन्, जसले चाहिँ मानवतालाई तोडेका हुन्, जसले मर्यादालाई तोडेका हुन् र जसले समग्र रूपमा चाहिँ मानवीय समुदायलाई एउटा मानवताभन्दा नीचतामा पुर्याएको छ। यस्ता तमाम घटनाहरू अझै पनि समाजमा हुन सक्छन् र कुनै समयमा थिए। यस्ता विविध कथाहरू, विविध प्रसङ्गहरू हामी ल्याएर आउने नै छौँ। यस्तै विभिन्न बस्तीका कथाहरू, गोरेटोका कथाहरू, गरिबीका कथा, दुःखका कथा, सुखका कथा अनि सडकका कथा र गल्लीका कथाहरू हामी ल्याएर आउने नै छौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलादेखि सहयात्री, सहयोद्धा, सहृदय प्रिय रत्नराज पुन मगरसहित म आलोक पनि बिदा हुन चाहन्छु। नमस्कार।